यति बेला कठिनाइमा छौँ। कठिनाइ भनेको जीवनमा आइपर्ने चिज हो। निर्जीव तत्त्वलाई कहिल्यै कठिनाइ आइपर्दैन। हाम्रो पार्टीलाई कठिनाइ आएको छ भनेको हामी जीवित छौँ, हामीले धक्का खाएका छौँ, हामी पछाडिएका हौला अलिकति, तर हामी जीवित छौँ, हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ र हामी जित्छौँ। 58 सालमा त्यति बेलाका राजा ज्ञानेन्द्रले शासन हातमा लिने बाटो समाते। 61 साल माघ 19मा पुग्दा उनले सम्पूर्ण सत्ता कब्जा गरे, सेनाको प्रयोग गरेर सम्पूर्ण सत्ता प्रयोग गरे, कब्जा गरे। प्रेस स्वतन्त्रता आदि केही स्वतन्त्रता रहेन। जनताले हिँड्न नपाउने, तीनजना भेला पर्न नपाउने, तीनजना एकसँगै हिँड्न नपाउने उदौका आदेशहरू निर्देशहरू जारी भए। कति मान्छेहरूले भने अब 100 वर्ष राजाले खान्छन्, अब 100 वर्ष दलहरूका अनुभवबाट फाइदा लिएर अब राजा फेरि शक्तिशाली भएर फर्किए, अब राजाको अगाडि कोही पनि टिक्दैन। हाम्रै पार्टीका पनि केही मान्छेहरू हाम्रै पार्टीमाथि सत्तो सराप गर्दै, हाम्रै नेताहरूलाई सत्तो सराप गर्दै, यस्ता नेताहरूबाट हाँकिन्छ अब देश। महाराज धिराजले लिइबक्सियो, अब महाराज धिराजका पछि लाग्ने हो भनेर मन्त्री खान गए। नपसारू नालीमा भन्दा भन्दै हाम फाले, नालीमा गए। हाम्रै पार्टीका पनि कतिपय ठुला ओहदाका, ठुला पदका, केही इतिहास भएकै मान्छेहरू पनि गए। त्यसकारण मान्छेको चिन्तन कस्तो छ अप्ठ्यारो बेलादेखि नै हो। मान्छेको मानसिकता कस्तो छ, उसको आँट कस्तो छ, उसभित्रको प्रवृत्ति के हो, यी कुराहरू अप्ठ्यारा परिस्थितिहरूमा नै देखिन्छ। त्यसर्थ हामीले यो कुरा बुझ्नुपर्छ। हामीले आफू।